नमस्कार साथीहरू, त्यसो त हाम्रो पृथ्वीमा 7वटा महादेशहरू छन्। यी 7वटा महादेशहरूमध्ये 3वटा महादेशहरू जस्तै युरोप, अफ्रिका र एसिया जमिनको माध्यमबाट जोडिएका छन्। यी जोडिएका 3 महादेशहरूलाई संयुक्त रूपमा अफ्रो-युरेसिया भनिन्छ। यी 3 महादेशहरूले पुरै संसारको लगभग 57% हिस्सा कभर गरेका छन्। त्यस्तै गरेर यस क्षेत्रमा संसारको लगभग 86% जनसङ्ख्या रहेको छ। त्यसो त एसिया महादेशको जमिन अफ्रिका तथा युरोपसँग जोडिएको छ, तर अफ्रिका र युरोप महादेश भने एकदमै नजिक रहे तापनि यी जमिनको माध्यमबाट जोडिएका छैनन्। सन् 2018मा प्रकाशित गरिएको एक रिपोर्टमा उल्लेख गरिए अनुसार युरोपमा लगभग 751 मिलियन जनसङ्ख्या रहेको छ। त्यस्तै गरी विश्व अर्थतन्त्रको लगभग 25% हिस्सा युरोपको रहेको छ। यति मात्रै होइन, युरोपमा विकसित देशहरू छन् जहाँ असम्भव कार्यहरूलाई समेत प्रविधिको प्रयोग गरेर सम्भव बनाइन्छ। त्यस्तै गरी अफ्रिका महादेशमा लगभग 1.4 बिलियन जनसङ्ख्या रहेको छ। त्यस्तै गरी विश्व अर्थतन्त्रको लगभग 3.9% योगदान अफ्रिका महादेशको रहेको छ। तर यी दुई विशाल महादेशहरूलाई एक आपसमा जोड्ने कुनै पनि जमिनी भूभाग छैन, जबकि यी दुई महादेशहरूको बीचको सबभन्दा नजिकको बिन्दुको लम्बाइ लगभग 14.3 किलोमिटर रहेको छ। आजको आधुनिक समयको हिसाबमा हेर्ने हो भने यतिको कम दूरीमा सजिलै पुल बनाउनु पर्ने हो, किनभने संसारमा योभन्दा कैयौँ लामा लामा पुलहरू बनिसकेका छन्। तर आखिर के कारणले यी दुई महादेशहरूलाई आपसमा जोड्ने आर्थिक महत्त्वको पुल बन्न सकेन त? आजको भिडियोमा हामी संसारका यी दुई महादेशहरू युरोप र अफ्रिकालाई आपसमा जोड्ने पुल किन बन्न सकेन भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। त्यसो त युरोप र अफ्रिका महादेशको बीचमा विशाल समुद्र रहे तापनि यी दुई महादेशहरूको सबभन्दा नजिकको जमिनी भूभाग रहेको ठाउँको लम्बाइ लगभग 14.3 किलोमिटर मात्रै रहेको छ। यस भूभागलाई स्ट्राइट अफ जिब्राल्टर भनिन्छ। यो युरोप महादेशको आइबेरियन पेनिन्सुला र अफ्रिकाको मोरक्कोको बीचमा छ, जसलाई जिब्राल्टर जल संयोजक नामले समेत चिन्ने गरिन्छ। यही जल संयोजकले एटलान्टिक महासागरलाई भूमध्य सागरसँग पनि जोड्ने गर्दछ। यो संसारको सबभन्दा व्यस्त जलमार्ग मध्येको पनि एक हो, किनभने यही मार्ग भएर प्रत्येक दिन लगभग 3000 जहाज तथा प्रत्येक 5 मिनटमा लगभग एक जहाज आवत जावत गर्दछन्। स्ट्राइट अफ जिब्राल्टरको उत्तरतिर युरोप महादेश रहेको छ भने यसको दक्षिणतिर अफ्रिका पर्दछ। यस क्षेत्रको सबैभन्दा नजिकको बिन्दु स्पेनको ट्राफिया तथा मोरक्कोको साइरस बिन्दु सबभन्दा नजिकमा छन्। यी दुई देशहरूका दुई भूभागहरूको दूरी लगभग 14.3 किलोमिटर रहेको छ। भनिन्छ अफ्रिका तथा युरोपबाट आउने ठूला ठूला जहाजहरूले 14.3 किलोमिटरको यो दूरीलाई लगभग आधा घण्टाको समयमा पार गर्दछन्। तर यस क्षेत्रमा कुनै पनि ब्रिज नभएका कारण यहाँबाट मालवाहक ट्रक तथा ट्रेनहरू चल्दैनन्। त्यसैले गर्दा यी दुई महादेशहरूका बीचमा हुने व्यापार केवल सामुद्रिक मार्गबाट मात्रै हुने गर्दछ। त्यसो त यस क्षेत्रमा पुल बनाउने कोसिस भने नभएको होइन, तर यहाँ पुल बन्न नसक्नुका कैयौँ फरक फरक कारणहरू रहेका छन्। भनिन्छ 19औं शताब्दीतिर अफ्रिका तथा युरोप महादेशलाई जोड्ने पुल यसै ठाउँमा बनाइने विचार गरिएको थियो। यसका लागि कैयौँ प्रयासहरू पनि गरिए, तर त्यो समयमा अहिलेको जस्तो आधुनिक मेसिन तथा प्रविधिको विकास भइसकेको थिएन। त्यसैले यो कार्य असम्भव भयो र यो कार्यलाई स्थगित गरियो। त्यसपछि सन् 1920मा एक जर्मन इन्जिनियर हार्मेन सोर्गेलले यहाँ एउटा पुल बनाउने कार्यका लागि योजना बनाएका थिए। उनले यस प्रोजेक्टलाई एटलान्टोपा प्रोजेक्ट नाम दिएका थिए। यस प्रोजेक्ट अनुसार जिब्राल्टर संयोजकमा करिब 18 माइल लामो पुल बनाउनु पर्ने थियो। त्यस्तै गरेर यो पुल 1050 मिटर गहिरो तथा यो एक हाइड्रो इलेक्ट्रिकल पुल बन्ने थियो। त्यसैले गर्दा यहाँबाट हाइड्रो इलेक्ट्रिकल पावर पनि बन्नेवाला थियो। यहाँबाट लगभग 50 गिगावाट बिजुली उत्पादन हुन सक्ने अनुमान गरिएको थियो। त्यस्तै गरेर यस प्रोजेक्टमा यहीँबाट नहर बनाएर सहारा मरुभूमिसम्म पनि पानी पुर्याउने तथा त्यहाँ खेतीपातीसम्म गर्न सक्ने कुरा उल्लेख गरिएको थियो। त्यसैले यदि यो प्रोजेक्ट बनेको भए यहाँबाट धेरै फाइदा पुग्ने थियो। यो पुल निर्माणले एकातर्फ युरोप र अफ्रिकाको बीचको व्यापार बढ्ने थियो भने अर्कोतर्फ ठूलो परिणाममा उत्पादित विद्युतले युरोपको ऊर्जाको मागलाई केही हदसम्म भए पनि पूरा गर्न सक्दथ्यो र अर्कोतर्फ सहाराको बन्जर जमिनलाई हराभरा बनाउन पनि सकिन्थ्यो। तर जुन समयमा यो प्रोजेक्टको कामको सुरुवात गर्नुपर्ने थियो उक्त समयमा जर्मनीमा नाजी पार्टी र हिटलरको शासन थियो। हिटलर आफ्नो देशको ठूलो हिस्सा धन रक्षामा लगाउँथे, त्यसैले उनले यो प्रोजेक्टमा लगानी गर्न इन्कार गरे। त्यस्तै गरेर यसै समयमा द्वितीय विश्वयुद्धको पनि सुरुवात भइसकेको थियो, त्यसैले यो प्रोजेक्ट बन्न सकेन। त्यसपछि सन् 1952मा हार्मेन सोर्गेलको मृत्यु भयो। उनको मृत्युपछि यो प्रोजेक्ट पूर्ण रूपमा बन्द भयो। त्यसपछि सन् 1979मा मोरक्को तथा स्पेनको सरकारले यस भूभागमा पुल बनाएर दुई देशलाई पुल मार्फत आपसमा जोड्ने सम्झौता गरे। त्यसैले यी दुई देशहरूले यहाँ पुल बनाउनका लागि एक प्रोजेक्ट तयार गरे। तर लगभग 14.3 किलोमिटर लामो तथा एकदमै गहिरो रहेको यहाँको समुद्रमा पुल बनाउन त्यति सजिलो थिएन, किनभने त्यस समयमा प्रविधिको विकास भइसकेको थिएन। त्यसैले यस क्षेत्रमा पुल बन्ने कार्य सुरुवात समेत हुन नपाई यो परियोजनालाई पूर्ण रूपमा बन्द गरियो। यसरी कैयौँ पटक यस क्षेत्रमा पुल बन्ने र दुई महादेशहरूलाई आपसमा जोड्ने हल्ला समय समयमा हुने गरेको छ। तर यहाँ पुल भने आखिर किन बन्न सक्दैन त? भनिन्छ जिब्राल्टर जल संयोजकमा पुल बन्न नसक्नुको प्रमुख कारण भनेको यहाँको गहिराई हो, किनभने यहाँको सबै ठाउँमा समुद्रको गहिराई एक समान छैन। यसको कुनै क्षेत्रको गहिराई 300 मिटरसम्म छ त कुनै क्षेत्रको गहिराई लगभग 900 मिटरसम्मको छ। त्यस्तै गरी कतिपय ठाउँमा त लगभग 3280 फुटभन्दा पनि गहिरो समुद्र यस क्षेत्रमा रहेको छ। यहाँको कतिपय क्षेत्र त यति गहिरो छ कि यहाँको गहिराई लगभग 3 आइफिल टावरको गहिराई भन्दा पनि बढी छ। त्यसो त संसारको सबभन्दा गहिरो क्षेत्रमा बनेको पुल बङ्गलादेशको पद्मा नदीमा बनेको पुल हो। पानीभित्र यसको पिलरको लम्बाइ लगभग 122 मिटरसम्म रहेको छ। त्यसैले आजको आधुनिक प्रविधिको प्रयोग गरेर पनि समुद्रको 900 मिटर गहिराई क्षेत्रमा पुल बनाउन लगभग असम्भव जस्तै छ। अफ्रिका तथा युरोपका बीचमा रहेको यो जलक्षेत्र संसारको सबभन्दा व्यस्त जलमार्ग मध्येको पनि एक हो। त्यसैले गर्दा यदि यहाँ पुल बनेमा यहाँबाट जहाजहरू आवत जावत गर्नका लागि पुललाई पानीको सतहभन्दा धेरै माथि उठाउनु पर्ने हुन्छ, जुन पानीको सतहभन्दा माथि लगभग 400 फुटको उचाइमा बनाउनु पर्दछ। त्यसैले समुद्रको 900 मिटरको गहिराईबाट पिलर उठाएर पानीको सतहभन्दा 400 फुट माथि पुल बनाउने यो कार्य ज्यादै नै खर्चिलो मात्रै हुने नभएर यो लगभग असम्भव जस्तै हुन्छ। त्यस्तै गरी अर्को प्रमुख कारण भनेको चाहिँ यही जिब्राल्टर जल संयोजकले एटलान्टिक महासागरलाई भूमध्य महासागरसँग जोड्ने भएकोले यस क्षेत्रमा पानीको उच्च बहाव रहन्छ। भूमध्य सागरबाट आउने तीव्र पानीको बहाव होस् या एटलान्टिक महासागरबाट आउने पानीको बहाव होस्, यी दुई समुद्र बीचको यो साँगुरो क्षेत्रमा पानीको तीव्र चाप तथा दबावका कारण यहाँ पुल टिक्न लगभग असम्भव जस्तै हुन्छ। यति मात्रै होइन, यदि यी अन्य कुराहरूको मतलब नै नराखी यदि यहाँ पुल बनाउने हो भने पनि यो पुल बन्न लगभग 5 देखि 6 हजार बिलियन डलरको लागत लाग्दछ। त्यसैले आर्थिक रूपमा पनि यो कार्य ज्यादै नै खर्चिलो हुन्छ। त्यस्तै गरी यस क्षेत्रमा ठूला ठूला सामुद्रिक लहरहरूको साथसाथै यहाँ तुफान तथा चक्रवात समेत आउँछ। त्यसैले यदि यहाँ पुल बनाएमा पनि कुन समयमा यो पुल भत्कन्छ त्यसको अत्तोपत्तो हुँदैन, किनभने प्रकृतिको अगाडि कसको के लाग्छ र। त्यसो त यस क्षेत्रमा अन्डर वाटर टनल बनाउने विचार पनि स्पेन तथा मोरक्कोले गरेको थियो, तर अध्ययनका क्रममा यस्तो टनल बनाउन पनि असम्भव रहेको निष्कर्ष निकालियो, किनभने यस क्षेत्रमा समय समयमा ठूला ठूला भूकम्पहरू जान्छन्, त्यसैले ठूलो सुनामी आउँछ। त्यसैले यहाँ अन्डर वाटर टनल पनि बनाउन असम्भव जस्तै हुन्छ। साथी हो, आजको भिडियोमा हामीले आखिर किन जिब्राल्टर जल संयोजकमा पुल बन्न सकेन त भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।